खरसाङको बरबुङ्ग बस्तीमा 3 करोड रुपियाँको जल परियोजनामा घोटाला भएको गोरामुमो जनचेतना सङ्घर्ष समितिले आरोप लगाएको छ। जीटीए अध्यक्ष अनित थापाको आफ्नै क्षेत्रमा यस प्रकारको लापरवाही हुँदा पनि थापा किन चुप छन् भन्ने पनि समितिकी अध्यक्ष मन्जिला तामाङले प्रश्न गरेकी छन्।
आज हामी खरसाङ सहरको नजिकै बरबुङ्ग बस्तीमा यहाँ आएका छौँ र यो बरबुङ्ग बस्ती जुन चाहिँ एरिया छ त्यो चाहिँ हाम्रा जिटिए चेयरम्यानको आफ्नै एरिया रहेछ होइन, उहाँको आफ्नै एरिया रहेछ। र यहाँनिर चाहिँ एउटा ठुलो पानीको ट्याङ्की बनाएको रहेछ यहाँ माथि होइन, जो पानीको ट्याङ्की चाहिँ पानी त्यहाँबाट चारवटा गाउँलाई चाहिँ सप्लाई हुनुपर्ने होइन। त्यसको अमाउन्ट हामीले सुन्दाखेरि अराउन्ड 3 करोडको भन्ने कुराहरू सुन्दैछौँ हामी है। तर यहाँको बासिन्दाहरूको जुन चाहिँ एउटा रिक्वेस्ट थियो, हाम्रो यहाँनिर पानी ट्याङ्की त बने तर हामीलाई पानीको दुःख छ, अहिलेसम्म हाम्रोमा पानी आएको छैन भन्ने किसिमको उहाँहरूको एउटा रिक्वेस्टमा हामी आएर हामीले जाँच गर्दा हामीले पानीको ट्याङ्की एकदम सुक्खा देख्यौँ, पानी छैन त्यहाँनिर। यसको जुन ल्याउने खोला चाहिँ कुन चाहिँ भन्नुभयो, बाउ खोलादेखि चाहिँ त्यो सोर्स चाहिँ लिएर आएको अरे, तर यहाँनिर पानी छैन।
बाउखोला।
पानी कसरी सप्लाई गर्छ? यत्रो करोडको पैसा यहाँनिर खर्च गरिसक्यो, पाइप ल्याइसक्यो। यो त तिनवटा गाउँमा सिरुबारी, बरबुङ, गौरीशङ्कर डाँडा, यो गाउँ सबै जग्गामा पाइपहरू पनि बिछाइसकेको छ, त्यो जग्गाको लागि रहेछ। तर यहाँनिर पानी नै आउनु सकेको छैन अहिलेसम्म है। तर सुन्दाखेरि फेरि अहिले पानी ट्याङ्कीको रिपेयरिङ 3 पल्ट गर्दै उहाँहरूले त्यहीँबाट एउटा गरी खाने बाँडो जस्तो गरिसकेको छ होइन। तर कुन कन्ट्र्याक्टरले गरेको यो काम? यो 3 करोड जुन चाहिँ 3 करोड यो पानी ट्याङ्कीको लागि खर्च गरेको छ, गाउँमा समाज ठाउँ ठाउँमा पानी जानुको लागि 3 करोड जुन चाहिँ पैसा खर्च गरेको छ, त्यो पैसा चाहिँ कसैको होइन, त्यो पैसा यो गाउँको हामी तपाईँ हामी सबैको एउटा ट्याक्स उठेर बनेको पैसा सरकारमा गएको हुन्छ, ट्याक्स उठाएको छ, त्यही पैसा हो यहाँनिर खर्च गरेको। आफ्नो आफ्नो ठाउँमा के छ कसो छ भने सरकारले त्यो एउटा दिएको हो होइन, तपाईँ हाम्रो पैसा हो। र तपाईँ हाम्रो पैसा चाहिँ जतासुकै लगेर उनीहरूको घर बढ्ने काम चाहिँ गर्नु हुँदैन। र पानी जस्तो सधैँभरि चाहिने कुरोको लागि चाहिँ यस्तो प्रकारले उहाँहरूले खेलाइची गरेर चाहिँ हुँदैन। यो चाहिँ चाँडोभन्दा चाँडो डिपार्टमेन्टले चाहिँ यसलाई हेरेको हुनुपर्छ, किनभने यो एरिया नै, यो जहाँनिर उभिएर म बोल्दैछु त्यो एरिया नै अहिलेको जिटिए चेयरम्यान अनित थापाज्यू हुनुहुन्छ, उहाँकै समष्टि पर्दो रहेछ। उहाँले किन हेर्दैन त यो जग्गाहरू? पब्लिक सब एक हो, पब्लिकको लागि काम गर्नु सक्नुपर्छ। नयाँ सोच नयाँ विचार भनेपछि चाहिँ नयाँ सोच नयाँ विचारको ढाँचा चाहिँ खोइ त यहाँनिर? आज त्यत्रो करोडको ट्याङ्की बनाए पानी खोइ? तपाईँले किन चेप्नु हुँदैन कन्ट्र्याक्टरलाई कि यत्रो करोड खर्च गरेको त्यहाँनिर गाउँमा पानी पुसेको छैन, पब्लिकले दुःख पाइरहेको छ होइन, त्यही पब्लिकले गर्दा आज म चेयरमा छु भनेर तपाईँले किन चेप्नु हुँदैन? यो कुराहरू तपाईँले गर्नुपर्छ र हामी रिक्वेस्ट गर्छौँ। र यो जग्गालाई फेरि हेरिदिया जाओस्, आएर यहाँनिर चेक गरिदिए जाओस्, अनि यहाँ पानी फेरि राम्रोसँगले आएर गाउँको मान्छेलाई प्रशस्त मात्राले पुगेको हुनुपर्छ। हामी तपाईँहरूलाई यही रिक्वेस्ट गर्छौँ र हामी सायद तपाईँहरूलाई यो विषयमा भेट्न पनि चाहन्छौँ। Thank you.
त्यो कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँको नाम रविन्द्र हो, रविन्द्र शङ्कर। र उहाँलाई बोलाएर यो काम यसो गरिदिनु उसो गरिदिनु भनेर उहाँले भन्नुहुन्छ। तर कन्ट्र्याक्टरले आएर ल ल ल म भोलिदेखिको सुरु गरिदिन्छु, पर्सिदेखिको सुरु गरिदिन्छु भनेको आज लगभग 2.5-3 वर्ष भइसक्यो, तर आजसम्म पानी यहाँ आउनु सकेको छैन। हामी खुदै हाम्रो आफ्नो प्राइभेट पैसा लाएर हामीले प्राइभेट गाडी लिएर हामी सोर्समा पुगेर सोर्स पनि हामीले पत्ता लगायौँ सोर्स कस्तो किसिमको रहेछ भनेर, तर सोर्समा पानी एउटै छैन। त्यो सोर्सदेखिको जुन चाहिँ त्यो बागगोडाको त्यो एयरफोर्सको टावरको फेदमा सोर्स छ, त्यो सोर्सदेखिको हामी बाई फुट जङ्गलै जङ्गल पाइपै पछाउँदै पछाउँदै 11 बजी हिँडेको बेलुका हामी 4:45मा चित्रे आइपुग्दाखेरि पानी कहीँ पनि लिकेज पनि छैन, केही पनि छैन, तर पानी चाहिँ पाइपमा एकदमै एम्टी छ, एकदम सुक्खा छ। त्यो अवस्थामा हामीले धेरैपल्ट हामीले सभासदज्यूलाई पनि भनिसक्यौँ र सभासदले कन्ट्र्याक्टरलाई अर्डर दिनुहुन्छ, कन्ट्र्याक्टरले कानमा तेल हालेर बस्नुहुन्छ। र हामीले सम्बन्धित विभागमा पिएचई डिपार्टमेन्टमा पनि गएर कुरा गर्दाखेरि खै हामी त अब चेपारमा पर्छौँ, के गर्नु, हामी त हाम्रो त अवस्था त्यस्तै छ, अब हामीले भन्यो भने हामीलाई ट्रान्सफर गरिदिन्छु, यसो गरिदिन्छु, उसो गरिदिन्छु भनेर उहाँलाई पनि डर देखाउनुहुन्छ अरे। त्यसले गर्दा यो जुन चाहिँ हाम्रो खरसाङको पिएचई सब डिभिजनको एई मदन विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि थाहा छैन कि ट्याङ्की कहिले कम्प्लिट भयो अनि यसको ढलाइ कहिले भयो, उहाँलाई पनि थाहा छैन अरे यस विषयमा। यस्तो जानकारी हामीले पाउँछौँ र हामीलाई यो बरबुङमा पानीको एकदमै आवश्यकता छ, एकदमै अभाव छ यहाँनिर। हामी महिनामा 300, 350, 400 रुपियाँ लाएर किनेर खानुपर्छ। हामी पानी बस्तीमा बसेर हामी पानी किन्नुपर्छ। पानी किन्न त सायद हामीले सुन्दा त सहर बजारको मान्छेले पानी किनेर खान्छ, तर आज त हामी बस्तीमै बसेर पानी किनेर खानुपर्छ। यस्तो अवस्था पुगिसक्यो हाम्रो। र त्यसले गर्दा सम्बन्धित विभागलाई म यो आग्रह गर्न चाहन्छु कि तपाईँहरूले झट्टभन्दा झट्ट यो जुन चाहिँ पहिलाको हाम्रो ठेकादार हुनुहुन्थ्यो रविन्द्र शङ्करज्यू, उहाँसँग कन्ट्याक्ट गरेर उहाँलाई के कस्तो प्रकारले हुन्छ यो पानी चाहिँ बरबुङ, सिरुबारी, गौरीशङ्कर के अरे चौकी डाँडा अनि गौरीशङ्कर डाँडा गाउँले चाहिँ यो पानी प्रशस्तसँगले पाएको हुनुपर्छ भनेर यो आग्रह गर्न चाहन्छु।